नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। व्यवस्था बदल्ने खालका चर्चाले मुलुकको मूल राजनीति तरङ्गित भएको छ। शक्ति प्रदर्शन पनि देखिएका छन्। राजावादीहरूले एक किसिमको शक्ति प्रदर्शन गरिसके पछाडि गणतन्त्रवादीहरूले सडकदेखि सदनसम्म त्यसको प्रतिकारको सङ्केत दिएका छन् भने राजावादीहरूले पनि त्यसको थप प्रतिकारको तयारीको सङ्केत गरेका छन्। मुलुकको राजनीति तरङ्गित छ। मुलुकमा व्यवस्था बदलियो र नागरिकको अवस्था बदलिन सकेन। अब व्यवस्था बदल्ने कि नेतृत्व बदल्ने भन्ने विषय यतिखेर आम मानिसमा चर्चा र बहसको विषय बनिरहेको छ। संविधान संशोधनको विषय पनि यतिखेर चर्चाको विषय बनेको छ। संहिता कार्यान्वयनको विषयमा पनि धेरै विधेयकहरू कानुनको रूपमा आउन नसक्दाखेरि संहिताको औचित्यमाथि पनि प्रश्न उठान भएको छ भने सामाजिक सञ्जाल विधेयक यतिखेर अर्को चर्चाको विषय बनिरहेको छ र सामाजिक सञ्जालमा समेटेका विषयवस्तुप्रति मानिसहरूले आपत्ति जनाइरहेका छन् र त्योसँगै भ्रष्टाचारको विषय पनि अझै सेलाएको छैन। भ्रष्टाचारप्रति मानिसहरूको आक्रोश छ र त्यसैले निराशा निम्त्याएको छ। मुलुकमा काण्डभन्दा बाहेक अरू केही पनि सुनिने अवस्था छैन, निराशाभन्दा बाहेक अरू केही पनि बिक्ने अवस्था छैन। आज हामी यिनै समसामयिक विषयवस्तुमा केपी शर्मा ओलीको नेतृत्वको सरकार र त्यसप्रति मानिसहरूको पछिल्लो आक्रोशलाई पनि जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिकारकर्मी, उपभोक्ताकर्मी केदार खड्का। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सुनिलजी।
आराम हुन्छ?
एकदमै ठिक छ।
अब यो पछिल्लो समय यो व्यवस्था बदल्ने विषयले सडक र सदनसम्म तातिएको अवस्था छ। गणतन्त्रवादीहरू राज संस्थाको औचित्य छैन र मृतशय्यामा पुगिसकेको दाह संस्कार गरेको अब गणतन्त्रलाई कसैले पनि छुन सक्दैन, त्यो राज संस्था दाह संस्कार भइसकेको छ, गणतन्त्र परिपक्व छ भनिरहेछन् र एक थरी मान्छेले कहीँ कतै व्यवस्था अब के होला के होला भन्ने खालको सङ्केत गरिरहेछन्। तपाईँलाई के लाग्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सुनिलजी, तपाईँले अघि प्रारम्भमा नै असाध्यै मिठोसँग उच्चारण गर्नुभयो कि व्यवस्था बदल्ने कि नेता बदल्ने भनेर भन्नुभयो। यदि त्यो दुईटा विकल्प दिनुभयो भने म चाहिँ नेता बदल्ने कुरा गर्छु, व्यवस्था बदल्ने होइन। व्यवस्था जुन ढङ्गले हामीले ल्याएका छौँ, यो व्यवस्था ल्याउनको लागि निकै मेहनत, निकै जनताको कुर्बानी भएपछि मात्रै, लडाइँपछि 70 वर्षको लडाइँपछि व्यवस्था आएको छ। त्यसकारण अहिले नै व्यवस्थालाई दुत्कार्ने होइन, तर यसका सञ्चालकहरूको आम प्रवृत्ति एउटा पार्टी मात्रै होइन, सबै पार्टीमा नेताहरूको प्रवृत्ति, कार्यकर्ताको प्रवृत्तिमा सुधार आउन नसकेको हुनाले अहिलेको अवस्था आइपुग्यो र हिजोको व्यवस्थाका पछि लागेका मानिसहरूले पनि अवसर पाए र आम नागरिकहरूको असन्तुष्टिलाई अहिले सडकमा उतार्ने काम भएको छ र सडक तताउने काम भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ समग्रमा व्यवस्थाको विरुद्ध भन्दाखेरि पनि यो भ्रष्टाचार, अनियमितता, आफन्तवादका कारणले र युवाहरूको, विशेष गरी युवाहरूको असन्तुष्टिका कारणले अहिले सडक तात्ने काम भएको छ।
गणतन्त्रको संरचनामा अलिअलि हलचल, अलिअलि पराक्रम आउन सुरु गरेको हो।
त्यो त आउँछ नै, किनभने त्यो आउनु नै थियो। नागरिकहरूमा यति धेरै असन्तुष्टि थिए कि यति ठुल्ठुला घटनाहरू घटे र त्यो घटनाको सत्य तथ्य भएर छानबिन गर्ने भन्दा नि त्यस्ता घटनाहरूलाई दबाउने र घटनालाई उचाल्न खोज्ने, घटनाको विरोध गर्ने मान्छेहरूलाई धुत्कार्ने कामहरू बढी हुन थालेको छ र त्यसले गर्दाखेरि आम नागरिकहरूले त एउटा टाढा बसेर हेरिरहेका छन्, उनीहरूले त असन्तुष्टि आइरहेको छ र त्यो असन्तुष्टि पोखिने कामहरू अहिले पछिल्लो पटकको घटना हो भने तपाईँले हेर्न सक्नुहुन्छ। हुन त एकातिर यो चैत महिना भनेको सडक तताउने नै वातावरण यो दशौं वर्षदेखि यो प्रवृत्ति दोहोरिँदै आएको छ। आन्दोलनकै महिना हो, हरेक आन्दोलनकै महिना हो, किनभने हाम्रो जनआन्दोलनको कुराहरू 46, चाहे 46को कुरा गर्नुहोस्, चाहे चाहिँ 62 63 सालको कुरा गर्नुहोस्, अन्य मुलुकहरू समयमा पनि यो चैत वैशाख महिना भनेको बाटो तताउने हो र यही तताउने कामहरू चाहिँ अहिले पछिल्लो पटक विभिन्न कोणहरूबाट हुने गरेको छ।
ए, चैत महिना चाहिँ आन्दोलनकै महिना हो। भनेपछि तपाईँको विचारमा चाहिँ गणतन्त्रमा व्यवस्था परिवर्तन होइन कि नेतृत्व बदल्नेमा चाहिँ नागरिकको सोच विचार गर्नुपर्छ।
त्यो नै हो नेतृत्व।
तर नेतृत्व बदल्ने भन्दाखेरि नेतृत्वको मानसिकता चाहिँ बदल्न नसकिने अवस्थामा छौँ हामी।
अहिले कतिपय अहिले विगतमा आफ्नो कालखण्डमा राम्रै काम गरेका, राम्रै योगदान गरेका नेताहरूको अहिले अनुहार नै हेर्न चाहँदैन मान्छेहरूले, हेर्नै चाहँदैन, देख्यो कि रिस उठ्ने छ। तपाईँको टेलिभिजनमा बरु अहिले पछिल्लो पटक एउटा गायकको एउटा आयो भने मान्छेहरू गीत हेर्लान्, सङ्गीत हेर्लान्, तर नेताहरूको अनुहार हेर्न चाहँदैनन्। त्यस कारण ती नेताहरू सकेसम्म मिडियाले पनि उछाल्न बन्द गर्नुपर्छ, देखाउन बन्द गर्नुपर्छ। उहाँहरू अब घरबिदामा बस्ने हो, निवृत्त हुने हो, उनीहरूको अनुहार हेर्न चाहँदैनन्। सबै पार्टीका, एउटा मात्रै पार्टी होइन, सबै टेलिभिजन
टेलिभिजनमा नेताहरूको कुराकानी गर्यो भने नागरिकले दुकार्छन्, मन पराउँदैन।
मन पराउँदैन, मन पराउँदैनन्। तपाईँको तलब उनीहरूको त्यो प्रतिक्रिया कमेन्ट हेर्नुहुन्छ भने कुनै पनि नेताहरूको सकारात्मक सन्देश पाइँदैन। त्यो त सोसियल मिडियाबाट आउने कुराहरू भयो। तर सार्वजनिक मञ्चमा पनि त नेताहरूको लाई विरोध गरेका युवाहरूले चाहे चाहिँ काठमाडौँकै रङ्गशालामा होस्,
रङ्गशालामा पुग्दा होस् अथवा क्रिकेट मैदानमा पुग्दा होस् या बसन्तपुरको होलीमा समेत नेतृत्वको आलोचना गरे र नेतृत्वलाई दुत्कारे मान्छेहरूले, युवाले, विशेष गरी युवाले।
अस्ति बसन्तपुरमै पनि देखियो।
यो के हो, के को सङ्केत हो यो?
यो चरम असन्तुष्टिको भेन्टिलेसन हो। काहीँ ठाउँमा पाउने बित्तिकै मान्छेहरू आक्रोशित हुने, आक्रोश पोख्ने कामहरू भएको छ। त्यसकारण त्यो कुरा
नेताहरू सार्वजनिक कार्यक्रम पुग्दाखेरि मान्छेले जुत्ता हाल्न थाले।
उहाँहरू नगइदिए हुन्छ, किनभने त्यो बिचरा प्रहरीलाई पनि गाह्रो हुन्छ, इन्टेलिजेन्सलाई पनि गाह्रो हुन्छ र सेनालाई पनि गाह्रो हुन्छ। त्यसकारण म त सबै इन्टेलिजेन्स संस्थाहरू जसले चाहिँ नेताहरूको सेफ्टी र सेक्युरिटीको जिम्मा लिएको हुन्छ, उहाँहरूले नेताहरूलाई भन्दै हुन्छ, तपाईँहरूको सुरक्षा हामी गर्न सक्दैनौँ, तपाईँ कृपया तपाईँहरू सार्वजनिक मञ्चमा नगइदिनुहोस्, तपाईँहरूको हामी सुरक्षा गर्न सक्दैनौँ।
भनेपछि मुलुकको सुरक्षाको जिम्मा लिएका निकायहरूले अब नेताहरूको सुरक्षा गर्न सक्दैनौँ भनेर नेताहरूलाई भन्दै हुन्छ।
सक्दैन, उहाँहरूलाई फिडब्याक गर्नुपर्छ। यही तपाईँकै
भनेपछि नेताहरू पनि सार्वजनिक कार्यक्रममा जान सक्ने अवस्था अब नरहन सक्छ।
नगइदिए हुन्छ, नगइदिए हुन्छ, नजानु राम्रो।
तपाईँको सुझाव?
कि त जुत्ता खानुपर्ने हुन्छ कि आरोप सुन्नुपर्ने हुन्छ। फेरि नेताहरूको त्यो आरोप सुन्ने धैर्यता पनि, संयमता पनि देखेको छैन। छानी छानी मान्छे समात्ने, छानी छानी आफ्ना गुन्डाहरू लगाएर विरोधका शैलीहरूमा बोल्ने मान्छेहरूलाई कारवाही गर्ने, कुट्ने पिट्ने अस्ति रङ्गशालामा देखिहाल्यो। यो चरित्र ठिक होइन। हामीले के गृहयुद्ध निम्ताको यो मुलुकमा
तर आजै प्रधानमन्त्री केपी शर्मा ओली सामाजिक विकृति भयो, समाज भड्कियो, समाज अब भताभुङ्ग हुने खालको अवस्था छ, सामाजिक सञ्जाल हेरिन सक्नुहुन्छ, यति निराशा छ, जसले जे बोले पनि हुने अवस्थामा समाज पुग्दैछ।
होइन।
हामी कहाँ जाँदैछौँ, के खोजेको हो भनेर प्रश्न गर्दैछन् केपी ओलीले।
सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई नै तपाईँको यो चर्चित कार्यक्रमबाट नै अनुरोध गर्न चाहन्छु। हिजो एक वर्ष अगाडि केपी बा हाई हाई भन्ने तपाईँका कार्यकर्ताहरू आज किन ढुङ्गा हाल्न थाले?
केपी बा हाई हाई, केपी बा I love you KP बा समेत भन्नेहरू आज चाहिँ चुई छैन।
केपी बा भन्नेहरू आज किन ढुङ्गा हाल्न थाले भन्नेहरू कता गए? सम्माननीय प्रधानमन्त्रीज्यूको तय गरेको कार्यक्रम, अमेरिकामा तय गरेको कार्यक्रम समेत बन्द गरेर आउनु परेको होइन, किन नबुझे? म चाहिँ अब युवा पुस्ताको लागि, जनताको लागि म स्वीकार्य भइनँ, मैले आफ्नो चाहिँ थाथलो खोज्नुपर्छ र नयाँ पुस्तालाई अब हामीले ठाउँ दिनुपर्छ भनेर किन नबुझे? त्यही कुरा सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई पनि लागु हुन्छ, पूर्व पुष्पकमल दाहाल हुन्छ, शेरबहादुर देउवालाई पनि लागु हुन्छ,
पुष्पकमल दाहाल प्रचण्डलाई पनि लाग्छ, प्रचण्डलाई नै जुत्ता हानेको नागरिकले, शेरबहादुर देउवालाई पनि आक्रोश पोख्छन् मान्छेहरूले, अनि माधव कुमार नेपाललाई उति नै दुकार्छन् मान्छेहरूले।
लाग्छन्। उहाँहरू स्वीकार्य नेतृत्व होइन, उहाँहरू पुग्यो, इनफ is enough. उहाँहरूले जति गर्नुभयो
भनेपछि अहिलेका यी नेतृत्व काङ्ग्रेस, एमाले, माओवादी अब जो जो छन् अहिलेका शीर्ष यो मुलुक हाँकिरहेका अथवा मुलुकलाई नेतृत्व गरेका अथवा यो मुलुकलाई आफू अनुकूल बनाइरहेका, तिनीहरू चाहिँ इनफ is enough,
enough. उहाँहरूले ससम्मान बहिर्गमन हुनुपर्छ, ससम्मान आफैले सर मैले फलानु मितिदेखि म छोडेँ भनेर जसरी राजाले 2065 सालमा छोडेर दरबार छोडेका थिए, यी नेताहरूले पनि त्यही हैसियतमा छोड्नुपर्छ।
ससम्मान बहिर्गमन हुनु पर्यो।
मैले विगतमा जुन योगदान गरेँ त्यसको लागि
70 वर्ष पुगेका नेताहरू, 70 वर्ष, 75, 72 वर्ष पुगेका नेताहरू अझै 10-15 वर्ष सक्रिय राजनीति गर्छु के सोचेको छ भनेर जवाफ दिन्छन् त।
छोड्नुपर्छ। अब कर्मचारीले 58 र 60 वर्ष निवृत्त हुनुपर्ने, नेताहरूले आजीवन खानुपर्ने, यो त डिक्टेटर रेजिममा मात्रै त्यो हुन्छ। आजीवन जागिर खाने, आजीवन सत्ता दोहन गर्ने भनेको त डिक्टेटर रेजिममा मात्रै हुन्छ, गणतन्त्रमा त्यसरी हुँदैन। जनताले चाह्यो भने त खोजेर ल्याउँछन् नि।
जसरी बङ्गलादेशमा युनुसलाई खोजेर ल्याए जनताले र राष्ट्रपतिको पदासीन गरे, जनताले चाह्यो भने खोजेर ल्याउँछन्। त्यसै चाहेको मान्छे खोजेर ल्याउनको लागि त भोलि हामीलाई प्रचण्ड चाहिएला, बाबुराम चाहिएला, अथवा केपी ओली चाहिएला, त्यो शेरबहादुर देउबा चाहिएला। जनताले चाहिएको बेलामा त खोजी खोजी ल्याउँछ नि। तर अहिले
भनेपछि अहिले चाहिँ यी पात्रलाई जनताले चाहिरहेको छैन।
उहाँहरू अनवान्टेड गेस्ट हो। उहाँहरू त्यो पद हामी बसेको देख्नै चाहँदैनौँ, रुचाउँदै रुचाउँदैनौँ, रुचाउँदै रुचाउँदैन। युवा पुस्ताले त, मेरो छोरा पुस्ताले त रुचाउँदै रुचाउँदैन, मेरो नाति पुस्ताले त अनुहार पनि हेर्न चाहँदैन।
अझ त्यो युवा पुस्ता त देख्न पनि सक्दैन।
त अब के गर्नुहुन्छ?
अस्ति राजाको जुलुस, पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा देखिएको जुलुसप्रति उनीहरूको टिप्पणी 62-63को आन्दोलन नदेखेकाहरू र 10 वर्षको युद्ध नदेखेकाहरूले गरेको युवाहरूले जुन उनीहरूलाई यो गणतन्त्रको मर्म थाहा छैन, त्यसकारण उनीहरू राजसत्ताको पक्षमा ज्ञानेन्द्र शाहलाई हेर्न गए भनेर टिप्पणी गर्दैछन्।
हामीले किन त्यो मञ्च दिएको? सुनिजी, त्यस्तो होइन। अहिलेको पुस्ता यति इन्टेलिजेन्स पुस्ता छ नि, हरेक कुरा उसको हातको वाइफोनमा छ इन्फर्मेसन। अहिलेको पुस्तालाई तपाईँले हिजोको केही पनि थाहा छैन भन्न मिल्दैन। Then and there information तपाईँको गुगलमा आउँछ त। अहिलेका केटाहरू, अहिलेका युवा पुस्ता भनेको गुगल जेनेरेसन हो। गुगल जेनेरेसनलाई इतिहास थाहा छैन होइन, इतिहास त then and there उसले डाउनलोड गरेर हेर्छ। त्यस कारण हिजो 64 सालमा के भएको थियो, 35 साल 36 सालमा के भएको थियो, 46 सालमा त उसले गुगल गरेर तुरन्तै थाहा पाउँछ अहिले। त्यस कारण
भनेपछि यो नेतृत्व तहले भनेको जस्तो युवाहरूले इतिहास नपढ्ने, इतिहास नबुझेको भनेर जुन यिनीहरूले अर्थ्याउन खोजेका छन् त्यो गलत हो, त्यो भन्दैछन् सडकमा।
त्यो होइन, उहाँहरूले त्यो बेकारको कुरा हो। इतिहास राजनीतिमा लागेका मान्छेहरूले इतिहास पढ्नै पर्छ, बुझ्नै पर्छ, उनीहरूले त हेरेकै नै हुन्छन्। अन्य पुस्ताले पनि यदि इतिहास छैन भने नि ऊ फ्र्याक्सन अफ सेकेन्डमा तपाईँ गुगल गरेर इन्फर्मेसन गर्न सक्छ, च्याट जिपिटी चलाएर चाहिँ गर्न सक्छ। अहिले त आर्टिफिसियल इन्टेलिजेन्स चलाएर तुरुन्तै पाउँदैन। यति कुराहरू नेताहरूले किन नबुझेको भने? अहिले त अहिलेको बच्चाहरू त हात हातमा इन्फर्मेसन छ त, त्यति इम्पावर छन्। त्यसकारण उनीहरूलाई इतिहास थाहा छैन, विगत थाहा छैन भनेर भन्न पाइँदैन। त्यसरी युवा पुस्ताहरूको चाहिँ क्रिएटिभिटीलाई, हिम्मतलाई, करेजलाई, लगनशीलतालाई, राष्ट्रवादितामाथि क्वेसन गर्नु हुँदैन।
एउटा ठुलो युवा समूह किन राजसत्ताको पक्षमा नारा लगाइरहेको छ सडकमा?
असन्तुष्टि यदि चाहिँ गणतन्त्रको नाममा चाहिँ अहिलेको जुन पार्टी सञ्चालनका गएका मठाधीशहरूले राम्रो काम गरेको छैन भन्ने कुरा युवा पुस्ताहरूलाई अभ्यस्त भइसक्यो।
भोलि यो आवाज शक्तिको रूपमा सडकमा रूपान्तरण भयो भने के हुन सक्छ?
त्यो त अस्ति 25 गते नै देखाइसके त उनीहरूले। त्योभन्दा ठुलो के चाहियो? जुन बेलामा 62-63 सालमा चाबेलको चुचे पार्टीमा, गोङ्गोबुमा, किर्तिपुरमा 60,000 विद्रोहमा उत्रेका नागरिकहरूको बिचमा बसेर सार्वजनिक सुनवाई कार्यक्रम गरेर लाखौँको उसमा चाहिँ जाने टेलिभिजन कार्यक्रम सञ्चालन गर्ने मान्छे तपाईँकै अहिले म अन्तर्वार्ता दिइरहेको छु। लाखौँ मान्छेहरूको बिचमा वरिपरि सार्वजनिक सुनवाई गरेर हामीले सडक सार्वजनिक सुनवाई गरेर त्यो कार्यक्रम गरेर त्यसको केही दिनपछि त जनआन्दोलन सफल भएको थियो, तत्कालीन जनआन्दोलन सफल।
तपाईँ सार्वजनिक सुनवाई कार्यक्रम गर्नुहुन्थ्यो।
त्यस्तो अवस्थामा हामीले वरिपरि सेना लाखौँ मान्छेहरूको बिचमा गएर वरिपरि सेनाले सशस्त्र प्रहरीले घेराउ गरेको ठाउँमा गएर सडक सार्वजनिक सुनवाई कार्यक्रम गरेर ल्याएका थियौँ हामीले। र त्यो बेलामा भाग लिएका
तर मानिसहरू गणतन्त्रको विपक्षमा राजसंस्थाको भन्न थाले, त्यो पनि त फेरि त्यस्तै खालको स्वरूप हो।
विद्रोहीहरूले अलिकति अलिकति चढाइ बढाइ त गर्छन् नै, त्यो गर्नै पर्छ।
अनि किनकि ज्ञानेन्द्र शाहको शासन पनि हामीले माघ 19 त देखेकै हो नि।
देखेको त्यो त्यति सहज राजतन्त्रमा जाने बित्तिकै सबै ठिक हुन्छ, राजा ज्ञानेन्द्र आउने बित्तिकै सबै ठिक हुन्छ भन्छ छैन।
अनि 61 माघ 19 त हामीले पनि भोगेकै हो।
हेरेको हो उहाँले के कसरी चलाउनु भयो, कस्ता मान्छेहरूलाई ल्याएर उहाँले चाहिँ मन्त्रीमण्डल बनाउनु भयो, त्यो सबै त हेरेकै छौँ हामीले। त्यसकारण त्यो चरित्रमा
आज पनि सुन्दैछौँ अब पूर्व राजा ज्ञानेन्द्र शाहको अब निर्देशनमा होइन नवराज सुवेदीलाई अब राजावादीको मोर्चा सम्हाल्नको लागि जिम्मा दिने तयारी भएर छलफल गरिरहेछन्।
हेरिसक्यौँ, नवराज सुवेदीलाई ल्याएर ल्याइसके, देख्यौँ हामीले।
अब यो चाहिँ के हो त यो?
अब यो अझै पनि राजा ज्ञानेन्द्रमा त्यो नयाँ चेत खोलेको चाहिँ रहेनछ र राजा समर्थक राजनीतिक दलहरूमा पनि समय चेतना आएको रहेनछ। त्यो चाहिँ एउटा बुलडोजर टाइपको पुरानो परम्परागत तरिकाले चाहिँ गरे। एउटा त्यो नवराज सुवेदीलाई खोज्नुको सट्टा जगमान गुरुङको नेतृत्वमा गएको भए के हुन्थ्यो?
अनि
जगमान गुरुङ जसमा इतिहासको ज्ञान छ, त्यति गुरुङको छोरा भइकन पनि संस्कृतिको कण्ठाग्रस्त गरेर अहिले आन्दोलनमा होमिरहनु भएको छ। जगमान गुरुङलाई छोडेर नवराज सुवेदीलाई उहाँले अगाडि सार्न खोज्दै हुनुहुन्छ। भनेपछि हिजो कीर्तिनिधि विष्ट, डाक्टर गिरीलाई ल्याउनुभन्दा के फरक पऱ्यो र अहिले?
फेरि आज 83 वर्षको नवराज सुवेदी खोज्नुपर्ने छ भने त्यो राजाभित्र पनि अरू मान्छे त रहन्छन्, अरूलाई त विश्वास गरेर रहन्छन्, ती पुरानै मान्छे ल्याएर नयाँ खोज्न सकिँदैन, नयाँ चेतनाको विस्तार गर्न सकिँदैन।
भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि चेत खुलेको रहन्छ,
त्यो रहेनछ। त्यो हो भनेदेखि
तर नागरिकको अपेक्षामाथि फेरि अर्को तुषारापात हुने खालको सङ्केत देखिँदैछ। किनकि गणतन्त्रभित्र काङ्ग्रेस एमाले प्रचण्ड ओली देउवा मन नपराएर रवि लामिछानेलाई 6 महिनामा बनेको पार्टीलाई झन्डै 12 लाखको हाराहारी मत जनताले दिए। आज रवि लामिछाने एउटा कुनामा छन्। पछि यो निराशाको मत जहाँ अपेक्षामा पुग्छ, त्यसमाथि फेरि कुठाराघात हुँदाखेरि मुलुकको युवा कहाँ पुग्छ?
त्यसले चाहिँ विद्रोह गर्छ। त्यसले फेरि त्यो चाहिँ सबैभन्दा डरलाग्दो विद्रोह हुन्छ, किनभने त्यो चाहिँ कुनै नेतृत्वले हुँदैन, यो अराजक भिड हुन्छ। अराजक भिडले चाहे श्रीलङ्काको घटना हेर्नुहोस्, चाहे बङ्गलादेशको घटना हेर्नुहोस्, अराजक भिड कसैको नेतृत्व छैन भने त्यो अराजकताले जे पनि गर्न सक्छ। त्यसकारण त्यो डरलाग्दो नियति अगाडि बढ्दै गएको चाहिँ देखिन्छ। अहिले पछिल्लो पटक 25 गतेको घटनापछि अब नेपालको राजनीतिक द्वन्द्व यो हाम्रो भौगोलिक सीमाभित्र रहेन। अहिले पछिल्लो पटक हेर्नुहुन्छ भने अधिकांश इन्डियन च्यानलहरूले नेपालको 25 गतेको घटनालाई ब्लअप गरेर प्रसारण गरिरहेका छन्, प्रसारण गरेका छन्
अति महत्त्वपूर्णका साथ प्रकाशन र प्रसारण गरिरहेछन्।
अन्तर्राष्ट्रिय च्यानलहरूदेखि।
योगीको फोटो हैन, यी छिमेकी मुलुक भारतको एउटा मुख्यमन्त्रीको फोटो राजावादीहरूले प्रदर्शन गरे, त्यसलाई चित्रित गरेर ठुल्ठुला समाचार बनिरहेका छन् भारतमा। के हो यो?
यो त हाम्रो सुन्नुहोस्, यो नियति नै हो, किनभने हाम्रो अधिकांश आन्दोलनको क्लाइमेक्समा भारतलाई नल्याइकन सम्पन्नै भएको छैन। त्यस कारण कसैले पनि कसैको राष्ट्रवादितामाथि पनि विश्वास नगरे हुन्छ। राजालाई पनि त्यो इन्डिया चाहिएको रहेछ, हिजो माओवादीलाई पनि त्यो इन्डिया चाहिएको छ, कङ्ग्रेसलाई पनि त्यो चाहियो, अहिले राप्रपालाई पनि राजावादीलाई पनि त्यो चाहियो भन्दाखेरि अब भारतको भूमिका बिना त हामी केही पनि गर्न सक्दैनौँ भन्ने त देखिहाल्यो। त्यसकारण त्यो अब त भारतसँग भारतको विस्तारवादको विरोध गर्ने र अमेरिकी साम्राज्यवादको विरोध गर्ने यो पुरानो रटान भइसक्यो, सक्यो।
वामपन्थीहरूको भाष्य सकिसक्यो।
अब वामपन्थीहरू त अब करिब करिब उहाँहरू नेपालमा एयरपोर्टमा, काठमाडौँ एयरपोर्टमा गएर प्लेनमा चढिसकेपछि बेल्ट नबान्नुजेल मात्रै उहाँहरू कम्युनिस्ट हो, चढ्ने बित्तिकै पुँजीवादी हो।
पछि नेपालमा खास वामपन्थी कम्युनिस्टहरू छैनन्।
उहाँहरू अन्तर्राष्ट्रिय मञ्चमा छैनन्। उहाँहरू अन्तर्राष्ट्रिय मञ्चमा जाने बित्तिकै आफूलाई कम्युनिस्ट भन्न रुचाउनुहुन्न, किन लाज हुन्छ त्यहाँ। कम्युनिस्ट गर्ने बित्तिकै यसो आँखा तर हेर्छन्। त्यस कारण उनीहरू आफूलाई कि त समाजवादी भन्नुहुन्छ कि सोसलिस्ट भन्नुहुन्छ क्या, त्यसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ। त्यो म कम्युनिस्ट हुँ भनेर त्यो मुड्के सलाम निकाल्ने त यो काठमाडौँ नेपालको भूगोलमा मात्रै हो, बाहिर गएपछि उहाँलाई लाज हुन्छ।
त्यो हिम्मत छैन यिनीहरूसँग अब।
त्यो छैन, किनभने त्यो उहाँबाट त्यो जुन सोसाइटीमा उहाँहरू जानुहुन्छ त्यहाँबाट नै उहाँहरू विस्थापित हुनुपर्ने स्थिति हुन्छ। त्यस कारण त्यो ह्युमिलिएसनबाट बच्नको लागि पनि जानुपर्ने हुन्छ।
पछि अब सबैतिर चिन्ता छ मुलुकमा, भ्रष्टाचार छ, मुलुक ग्रे लिस्टमा परेको छ, मुलुकमा भ्रष्टाचारको सूची मौलाएको छ। ट्रम्पले मुलुक भनिदिए फ्लट देश भनिदिए, खराब देश हो भनिदिए ट्रम्पले। त्यसपछि नेपालको आकाश कालो सूचीमा छ, वर्षौँ भइसक्यो, मुलुक त बर्बाद छ त।
सुनिल, यो ट्रम्पको फ्रड भनेको कुरा चाहिँ त्यसलाई अलिकति करेक्सनै गर्नु पर्ला, किनभने उहाँहरूको आफ्नै युएसएका कर्मचारीहरूलाई बनायो त्यो चाहिँ, त्यो हाम्रो मुलुकलाई देशलाई चाहिँ होइन।
मान्छे त्यसरी अट्याइरहेछन्।
त्यसरी तर आम तपाईँले भने जस्तै आम मानिसले चाहिँ नेपाललाई नै भनेको हो भन्ने हिसाबले यसोले तर भनेको होइन, त्यो उहाँहरूकै आफ्नो नीतिलाई नै हो, नीतिलाई नै अलिकति भनेको हो। र जहाँसम्म ग्रे लिस्टको कुरा गर्नुहुन्छ भने त त्यो त पर्नु नै थियो, किनभने हामीले अन्तर्राष्ट्रिय मञ्चमा गएर एफएटिएफमा फिस्कल एक्सन टास्क फोर्समा गएर जुन हामीले प्रतिबद्धता गऱ्यौँ, गत वर्ष नै हामी परिसक्ने थियौँ, तर रोइ कराई क्यानाडामा गएर रोइ कराई गरिसकेपछि राष्ट्र ब्याङ्क र नेपाल सरकारका कर्मचारी गएर रोइ कराई गरिसकेपछि एक वर्षको म्याद थपिएको थियो र त्यो एक वर्षको म्याद सक्दाखेरि पनि हामीले आन्दोलन बाहेक केही पनि गरेनौँ, ढाकछल गर्ने बाहेक केही पनि गरेनौँ, पर्यो
हामी सुध्रिने र अझै हामी सकिने तर्फ लाग्यौँ।
लाग्यौँ। एउटा कुरो के भने
तर अझै पनि प्रधानमन्त्री अर्थमन्त्री के भनिरहेछन् भन्दाखेरि आत्तिनु पर्दैन, स्वाभाविक हो भनिरहेछन्।
बेकारको कुरा हो, बेकारको कुरा हो।
आजै संसदमा अर्थमन्त्री विष्णु पौडेलले त्यही भनिरहनु भएको छ।
उहाँहरूले एक वर्षको हो, एक वर्षभित्र हामी होइन, त्यो बेकारको कुरा हो। विष्णु पौडेलले भनेको कुराहरू मैले पनि सुने, तपाईँले सुन्नुभएको कुरा मैले पनि सुने, तर त्यो एक वर्षमा हामी गर्छौँ र यो एक वर्षै लाग्दैन, दुई वर्षै लाग्दैन, हामी एकै वर्षभित्र नै गर्छौँ भने त्यति सजिलो छैन, त्यति सजिलो छैन जसरी भन्नुभएको छ। किनभने कानुन निर्माण गर्ने काममा चाहिँ त केही सहजहरू हामीले बनायौँ, निर्माण गऱ्यौँ, त्यसले गत वर्षसम्म चाहिँ हामी टिकेका थियौँ। अब त एक्सनमा जानुपर्छ, अब त कारवाही नै गर्नुपर्छ, कार्यान्वयन नै गर्नुपर्छ। उहाँले सहकारीमाथिको घोटाला कसरी टुङ्ग्याउनुहुन्छ, मानव बेचबिखनको घोटाला कसरी टुङ्ग्याउनुहुन्छ, त्यसपछि बाल मन्दिरको जग्गाको कसरी टुङ्ग्याउनुहुन्छ, लघुवित्तको पीडितलाई कसरी गर्नुहुन्छ, जुन दिनसम्म मनी लन्ड्रिङको इस्युलाई कसरी गर्नुहुन्छ, चाहिँ अकुत सम्पत्तिवालाहरूलाई कसरी कारवाही गर्नुहुन्छ, कि कारवाही खोज्दै जाँदाखेरि आफ्नै कार्यकर्ता पर्छन्, आफ्नै आफ्नै नातागोता पर्छन्, कसरी गर्नुहुन्छ?
लघुवित्तका पीडितलाई कसरी टुङ्ग्याउनुहुन्छ?
अनि त्यतिकै म एक वर्षमा गर्छु भनेर एटलिस्ट मैले चाहिँ पत्याइरहेको छैन। विष्णु पौडेलले जनतालाई सही कुरा सम्प्रेषण गरिराख्नु भएको छैन,
विष्णु पौडेलले
सही सूचना सम्प्रेषण गरिराख्नु भएको छैन।
जनतालाई झुक्क्याउने र ढाँट्ने काम गरिरहेछन् विष्णु पौडेलले।
झुक्क्याउने ढाँट्ने काम यसरी अन्तर्राष्ट्रिय मञ्चलाई झाँटेर त ल्याइयो होला, तर नेपाली जनतालाई नढाँटे हुन्छ।
सामाजिक सञ्जाल विधेयक अहिले हामीले 61 माघ 19 कुरा गऱ्यौँ। अब गणतन्त्रवादीहरूले पनि त्यस्तै खालको सामाजिक सञ्जाल विधेयक मार्फत प्रस्तुत गर्न खोजिरहेछन्। तपाईँले कुन रूपमा हेर्नु भएको छ यसलाई?
अब सामाजिक सञ्जाललाई नियमन गर्ने हुँदैन भन्ने पक्षमा म छैन, नियमन गर्नुपर्छ, तर त्यहाँभित्रको कन्टेन्ट, त्यहाँभित्रको विषयवस्तु लाई हामीले चाहिँ नियन्त्रण गर्नुपर्छ। जस्तो हामीले चाहिँ पूर्व विशिष्टहरूलाई भत्ता नै दिनु हुँदैन, सुविधा दिनु हुँदैन भनेको होइन, हामीले दिए पनि हुन्छ, तर नदिँदाखेरि राम्रो। तर जसरी उहाँहरूले चाहिँ निवृत्ति भरणको रूपमा उहाँले ल्याउनु भएको छ, जिन्दगीभरको लागि ल्याउनु भएको छ, त्यसको चाहिँ विरोध गरेको हामीले।
दिँदा कति दिने? मान्छेले क्रिया खर्चदेखि श्राद्धसम्मको
क्रिया खर्चदेखि उहाँलाई सम्पूर्ण खर्च त्यो किसिमले राजस्वको हन्डी खाने भनेर मैले त्यो शब्द नै प्रयोग गरेको छु। त्यो हन्डी बाँड्ने वितरण खाने हिसाबले पनि खानु भएन, दिनु भएन। न्यूनतम शान्ति सुरक्षा दिने कुरा हो, तर हजारौँको सङ्ख्यामा चाहिँ मन्त्री भएको मुलुकमा हजारौँको सङ्ख्यामा विशिष्ट श्रेणीका व्यक्ति भएको सङ्ख्यामा र हरेक 6-6 महिनामा परिवर्तन हुने प्रधानमन्त्रीको हैसियतले यो मुलुकले कसरी धान्छ? आजै मात्रै पनि उसको अर्थमन्त्रीको मैले बाइट सुनिरहेको थिएँ कि राजस्वले भ्याएन, तलब खुवाउन नसक्ने स्थितिमा पुग्यो भनेर उहाँले सार्वजनिक मञ्चमा बोल्नु भएको छ। एकातिरको अवस्था यही छ, त्यही बेला उहाँले फेरि विशिष्टहरूको चाहिँ सुविधा बढाउने भनेर विधेयक ल्याउँदै हुनुहुन्छ। विधेयकको विरोध गरेको होइन, ल्याउनुपर्छ भन्ने विरोध गरे होइन, अदालतले ल्याउनुपर्छ भनेर नै कानुन बनाएर तिमीहरूले बाँड भनेको छ।
तर
तर त्यहाँभित्र भएको जुन सुविधा राखिएको छ, जुन अकुत सम्पत्ति उहाँहरूलाई चाहिँ जिम्मा राज्यको राजस्वमा चाहिँ आक्रमण गरेको छ, त्यसको चाहिँ हामीले विरोध गरेको।
यो के हो विशिष्टलाई हो सेवा सुविधा?
यो उहाँहरू जानी भएपछि आफ्नो सुविधा पनि निश्चित गर्न खोजेको।
यति धेरै निराशा छ मानिसहरूमा, आक्रोश छ। ल कतिसम्म गर्न खोज्दैछन् यिनीहरू, कतिसम्म?
हेर्नुहोस्, सबैभन्दा धेरै प्रधानमन्त्री भएको मुलुक यही, सबैभन्दा मन्त्री भएको बढी मन्त्री भएको देश पनि यही, सबैभन्दा बढी सानो मुलुक भइकन पनि प्रदेश र केन्द्रमा भएका मन्त्रीहरूको सदस्यहरूको सङ्ख्या भएको मुलुक पनि यही। अनि एकैपटक 36,000 निर्वाचित जनप्रतिनिधिहरूले तलब खाने मुलुक पनि यही हो। अनि राजस्व पुगेन, पैसा उठेन, जनताले तिरेको करले धाएन, ऋण उठाउनु पर्यो भनेर भन्ने अनि को को होलो मचाउने पनि हाम्रै सरकार
अनि 34 वर्ष 33 काण्डको सूची तयार गर्ने मुलुकको नागरिक पनि तपाईँ हामी।
यही हो। सबैभन्दा विशिष्ट श्रेणीमा भिभिआइपी बढी भएको मुलुकमा पनि यही नै हो।
अनि भ्रष्टाचारको सूची सबैभन्दा बढी भ्रष्टाचारको सूची भएको मुलुक पनि यही हो।
सुनिलजी, अचम्म छ होइन, गत वर्ष एक अङ्क ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा एक अङ्क सुधार ल्याउँदाखेरि त्यो बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि मन्त्रीदेखि लिएर गृहमन्त्री, परराष्ट्र मन्त्रीदेखि लिएर सबै मन्त्रीहरूले हामीले चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको सूचकमा यति सुधार गऱ्यौँ भन्नेहरू यसपटक अङ्क घटेको बेला कोही बोलेको सुन्नुभयो तपाईँले? न त अख्तियार बोल्यो, न त प्रधानमन्त्री बोले, न गृहमन्त्री बोले, चाहिँ कोही पनि बोलेन।
कोही छाई चुई चुइक कोही पनि कोही बोल्न सकेनन्।
लाज लाग्दैन उहाँहरूलाई?
अनि
कसरी सत्ता चलाइराख्नु भएको छ? त्यो कुरा त जनताले हेरिरहेको छ।
खुलम खुल्ला छ।
त्यसकारण 25 गते आएका जनताहरू उर्लिएको त्यो साङ्केतिक हो। काठमाडौँको जनताहरू यति चेतनशील छन्, नेपालका जनताहरू यति चेतनशील छन् कि उनीहरूले कसरी भ्रष्टहरूलाई, राम्रो काम नगर्नेहरूलाई साङ्केतिक रूपमा साइजमा ल्याउनुपर्छ भन्ने कुरा नेपाली जनताले बुझेका छन्।
पछि विशिष्टलाई यो खालको सेवा सुविधा दिनुहुन्न।
अनि दिने हो नि त, उहाँहरूले सार्वजनिक रूपमा घोषणा गर्नुपर्छ।
दिनुहुन्न।
सुनिलजी, म सार्वजनिक जीवनमा बाँचेको, मेरो जीवनै सार्वजनिक पत्रकारितादेखि लिएर सबै कुरा सार्वजनिक जीवनमा बाँचेको मान्छे हो म। मैले आज तपाईँकै कार्यक्रमबाट मैले घोषणा गर्छु, म जिन्दगीभर सामाजिक सुरक्षा भत्ता लिन्न, अहिले म 60 प्लसमा पुगेँ, अर्को 5, 7, 10 वर्षपछि म त्यसको लागि योग्य हुन्छु, म सामाजिक सुरक्षा भत्ता लिन्न,
भन्नुहोस् त। जिन्दगीभर तपाईँले घोषणा गर्नुभयो
यो मुलुकबाटको लिन्न, तपाईँको यही चौबिस माध्यमबाट भन्छु, सार्वजनिक रूपमा ल्यान्न, बरु म सडकमा गएर मर्छु, म सार्वजनिक सुरक्षा भत्ता लिन्न।
केदार खड्काले
म सामाजिक सुरक्षा भत्ता जसरी वितरण गरिएको छ त्यो सुरक्षा भत्ता लिन्न। म सडकमा म सुत्न तयार छु, मर्न तयार छु।
नलिने,
यदि मैले आर्थिक अवस्था सम्पन्न, मैले धान्नै नसक्ने स्थिति भयो भने म नारायणीमा गएर हाम फाल्न तयार छु, तर सामाजिक सुरक्षा भत्ता लिन्न, म
तपाईँ नलिने, तपाईँ नलिने, सामाजिक सुरक्षा भत्ता नलिने।
लिन्न। यहाँ सामाजिक सुरक्षा भत्ता जसरी वितरण गरिएको छ, दामाशाहीले वितरण गरिएको छ, एउटा कर्णालीको विपन्न दलितले पनि त्यति नै पैसा पाउने, 4000 रुपियाँ पाउने, अनि सहरी एरियाको सम्पन्न अरबौँ सम्पत्ति भएको मान्छेले पनि उति नै पैसा पाउने उमेर, यो के भने, यो के गर्न खोजे?
यो के सिस्टम के गर्न खोजेको होइन, के दिन खोजेको?
त्यसकारण एक सामाजिक सुरक्षा भत्ता लिनेहरूले जो जो सम्पन्न हुनुहुन्छ उहाँहरूले घोषणा गर्नुपर्छ, सार्वजनिक रूपमा घोषणा गर्नुपर्छ, म तन्नम गरिब छु, त्यसकारण म चाहिँ गरिब भएको कारणले सुरक्षा भत्ता लिन्छु भनेर घोषणा गर्नुपर्छ। त्यो नेताहरूले ल्याउन सक्छन्? त्यो च्यालेन्ज भयो। मैले
अध्यादेश मार्फत फेरि बाँड्न सक्ने खालका प्रावधान ल्याउँछन् यिनीहरूले अध्यादेश मार्फत।
यस्तो किसिमको सुनिलजी रोग ल्याइयो, यस्तो किसिमको रोग ल्याइयो कि राजस्वको ढुकुटी, सरकारी ढुकुटी वितरण गरेर भोट माग्ने संस्कार भएको मुलुक यही मात्रै हो, राजनीतिक भएको मुलुक यही पनि हो।
यही प्रश्न गर्छु म उनीहरूलाई।
त्यसकारण समाजवाद हामीले भनिरहेका छौँ, समाजवादको दुर्नियति, दुरअभ्यास यहाँनिर भइरहेको छ। राज्यको ढुकुटी बाँडेर राजनीति गर्ने र पार्टीको भोट ब्याङ्क चलाउने यो दिनहरू गएन।
फेरि राज्यको ढुकुटी फेरि रेमिट्यान्सले भरिदिएको, फेरि
तपाईँ वितरणमुखी राजनीति गरेर रेमिट्यान्स बिचरा युवकहरूले 42 डिग्री 50 डिग्रीमा काम गरेका युवकहरूले भरेको ठाउँमा गएर चलाउने
यिनीहरूले मुलुक बनाएर राजस्व सङ्कलन भएको छ र युवाले मुलुक छोडेर यो मुलुकमा ढुकुटी भरिएको छ।
युवकहरूलाई,
रेमिट्यान्सको ढुकुटी भरिँदाखेरि यिनीहरू मक्ख पर्छन्, रेमिट्यान्स बढ्यो भनेर सार्वजनिक कार्यक्रम बोल्छन्।
सुनिलजी, युवाहरूलाई नमन गर्नुपर्छ।
अनि
यही यो मुलुक छोडेर गएर अरबको 45-50 डिग्रीमा काम गरेर रेमिट्यान्स पठाउने युवाहरू, नेपाली नागरिकहरू एयरपोर्टमा आउँदाखेरि त्यहाँको चाहिँ एयरपोर्टमा काम गर्ने कर्मचारीले त्यहाँका ती आउने युवाहरूलाई त्यहाँ गरेको हेपा प्रवृत्ति गरेको हामीले देखेका छौँ नि त। एउटा छुट्टै लाइन लगाएर जाँदाखेरि पनि छुट्टै लाइन लगाएर ह्युमिलेट गराउने, फर्केर आउँदाखेरि पनि ह्युमिलेट गराउने काम गरेको छ। अरे सम्मान त गर्नुहोस्, ती युवालाई सम्मान गर्नुहोस्।
दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्छ जसले मुलुक चलाइरहेछन्।
दोस्रो दर्जाको मान्ने धिक्कार छ जसले मुलुक धानिरहेको छ। वर्षको करिब करिब वार्षिक बजेटको हाराहारीमा रेमिटेन्स आउँछ।
त्यही प्रश्न गर्छु नेतालाई म हरेक दिन। अस्तिको गएको निर्वाचनमा नागरिकले तपाईँलाई जितायो कि मलाई भनेर प्रतिजवाफ लगाउँछन्।
हो
नागरिक पनि खराब हो कि? नागरिकले पनि एकचोटि रिथिङ्क गर्ने कि अब
सुनिलजी, नागरिक कहिले खराब हुँदैन, नागरिक कहिले खराब, नागरिकले के बिगारेर गरेको
के हो गर्ने? खराबलाई रोज्ने नागरिक पनि खराबकै दर्जामा बस्न सक्छन्।
अब रोजे होइन प्रभावमा पऱ्यो होला। किनभने हाम्रो नागरिकको अलिकति बुझाइ चाहिँ के भने बेस्ट एमङ the worst भन्ने हुन्छ नि, खराबहरूको बिचमा अलिकति कम खराबलाई चुन्ने हो, तर हामीले चाहिँ खराबलाई नै चुनिरहेका छौँ। त्यो मास हिस्टेरिया पनि हो। र कहिलेकाहीँ चाहिँ जनमत यस्तो पनि हुन्छ कि संस्थापन पक्षलाई अथवा राज्यका शक्तिहरूलाई व्यङ्ग्य पनि गर्छ। किनभने यही मुलुक होइन त, अस्ति भर्खर स्वर्गीय हुनुभयो नानीमिना दाहाललाई जिताउने पनि हामी नै हो, पद्मरत्न तुलाधरलाई जिताउने पनि हामी नै हो, गोल्चे सार्कीलाई जिताउने पनि हामी नै हो, होइन सोमनाथ प्यासीलाई जिताउने पनि हामी नै हो, होइन जिताउने पनि हामी नै हो, होइन।
रवि लामिछानेलाई जिताउने पनि हामी हो।
त्यो कहिलेकाहीँ यति इन्टेलिजेन्ट हुन्छन् भोटरहरू, उनीहरूले टेस्ट गर्छन्,
बालेन शाहलाई जिताउँछु पनि भनिरहेछन्।
भन्छन्, आउँछन्, जिताउँछन् पनि। किनभने पपुलिजमको एजेन्डा यसै गरी संस्थापन पक्षहरूबाट नागरिकहरूप्रति हेपा प्रवृत्ति यसै गरी बढ्दै गयो भने त्यस्तै पात्रहरू जितेर आउँछन्, असङ्गठित पात्रहरू जितेर आउँछन्। अनि असङ्गठित पात्रहरू एकैचोटि धेरैको सङ्ख्यामा आयो भने यी सङ्गठितवालाहरूको हालत के हुन्छ?
अनि पानीको फोका हो भन्छ,
एकजना मान्छे उठेर आउँदाखेरि पार्लियामेन्टमा पुग्दाखेरि कति फरक पर्छ, होइन?
पानीको फोका हो भन्छन् यिनीहरूले त।
जुन बेलामा पञ्चायतकालमा 43 सालको निर्वाचनमा 5जना मान्छेहरू चाहिँ जनपक्षीय उम्मेदवार जितेर आउँदाखेरि त्यो बेलामा विद्रोह गरेका थिए 4-5 जना सांसदहरूले, अघि मैले नाम लिएकाहरू मध्येबाट 5जना जितेर आउँदा फरक पर्छ, एकैजना जितेर आउँदा नै फरक पर्छ। तर अहिलेको असङ्गठितहरूले 84को निर्वाचनमा बढीभन्दा बढी सिट ल्यायो भने के हुन्छ? त्यस कारण त्यो नेताहरूको चेतना खोल्नुपर्छ। उहाँहरूलाई दम्ब छ अहिले पनि, हामीसँग यति लाख कार्यकर्ताहरू छन् भन्ने दम्ब छ।
भन्दैछन् नि, माओवादीको यति छ, काङ्ग्रेसको यति छ, एमालेको यति छ, ती सङ्गठित कार्यकर्ता मात्रै सडकमा आयो भने राजावादीहरूको पत्ता साफ हुन्छ भन्छन्।
ती कार्यकर्ता सुनिजी, त्यो सङ्गठित कार्यकर्ताहरू भूते भइसक्यो। अब बिचरा ती सङ्गठित कार्यकर्ताहरू पनि अब हिजोको तेज, हिजोको ऊ चाहिँ ती सबै ठेकेदार भइसके। सङ्गठित कार्यकर्ता जो भन्नु भएको छ ती अधिकांश प्रायः ठेकेदार छन् अथवा काहीँ न काहीँ राज्यको दोहनबाट लाग्ने र अधिकांश प्रायः दोहन छन्।
ठेदार नभर्न सक्नेहरू पलायन छ।
त्यस कारण त्यो सङ्गठित कार्यकर्तामा दम्ब नगरे हुन्छ।
त्यति अहिले त्यही भनेर राजावादीलाई तर्साउने प्रयास भइरहेछ। प्रचण्डहरू त्यही भनिरहेछन्, थुन्नुपर्छ, प्रतिकार गर्छु भनिरहेछन् प्रचण्डले, सडकमाबाट प्रतिकार गर्ने भनिरहेछन्, सुन्नु भएको छ नि?
त्यो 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 होइन, त्यो अब त्यो होइन, यही चैत महिनामा उहाँले निकाल्नुहुन्छ, त्यो सङ्ख्या देखाउने कुरा हो, सङ्ख्या देखाउने कुरा होला।
हो, शक्ति प्रदर्शन हुने।
अस्तिको भन्दा अलिकति ठुलो देखाउनु होला, अलिकति जुटजाट गरेर बसहरू ट्रकहरू हायर गरेर ल्याएर चाहिँ गर्नु होला, केही देखाउनु पनि होला। त्यो सङ्ख्या फरक पर्दैन, किनभने एउटै पार्टीको नै 5 लाख 6 लाख 7 लाख हाम्रो चाहिँ सङ्गठित सदस्य छ भन्ने पनि छ। त्यो दम्ब देखाउनु होला। त्यो दम्बले आम नागरिकहरूमा खासै फरक पर्दैन, किनभने विद्रोहको बिउ त उहाँले रोप्ने वातावरण सिर्जना गरिसक्नुभयो। ती हिजो अस्ति आएका रोपिसक्नुभयो।
विद्रोहको बिउ चाहिँ रोपिसकिया छ
ती अस्ति आएका त्यो 25 गते देखिएका सडकका मान्छेहरू के अब ती मान्छे त्यतिकै छोड्छन् जस्तो लाग्छ तपाईँलाई? द्वन्द्व भनेको भिसेपमा जान्छ सुनिलजी, द्वन्द्व भनेको भिसेपमा जान्छ। ए भिसेपमा त्यो कहिले जब यो छुटेर आउनलाई निकै मेहनत गर्नुपर्छ, यसरी छुटेर जान्छ।
विषयमा।
तपाईँ राजावादी भन्दै जानुहोस्, म संस्थापन पक्ष गणतन्त्रवादी भन्दै जानुहोस्, त्यसले भिसेपमा लैजान्छ। द्वन्द्व अझ बढेर जान्छ र द्वन्द्व बढ्दै गएपछि अन्तर्राष्ट्रिय सीमा बाहिर जान्छ अनि हामी विदेशी हस्तक्षेपको शिकार बन्न जान्छौँ र विदेशी एजेन्डा हामीले नस्वीकारिकन काम गर्न अगाडि बढ्न सकिँदैन। त्यस कारण द्वन्द्व अहिले नै त्यो अस्तिको 25 जति मान्छे निस्केका छन् भनिएको छ, ती मान्छे त्यति चाँडै कम्प्रोमाइज गरेर त्यो फेरि संस्थापन पक्षतिर अहिले जान्छन् भन्ने छैन। कतिपय अहिले संस्थापन पार्टीहरू, सरकार हाँकेकै पार्टीहरूबाट विद्रोह गरेर गएका मान्छेहरूले आफ्नो नाम ठेगाना सहित बताउन थालेका छन् नि त। त्यस कारण ती मान्छे चुप लाएर बस्छन् भन्ने ठान्नु भएको छ। त्यस कारण त्यो दम्ब नदिए हुन्छ। राजावादीहरूले जसरी 62-63 सालमा घमण्ड गर्थे, त्यो घमण्ड करिब करिब अहिलेको राज्य सञ्चालन गरेकाहरूको नेतृत्वमा त्यो देखिरहेको छ। प्रचण्डको दम्ब पनि त्यहाँबाट बाहिर आइरहेको छ, माधव नेपालको कुरा पनि त्यहाँ आएको छ, केपी ओलीको कुरा पनि आएको छ।
बढी तर्सिने, बढी चाहिँ माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई र केपी ओली तर्सिरहेछन् अलिक बढी त्यो अस्तिको प्रदर्शन पछाडि।
त्यो देखियो। एउटा पार्टीहरूले त आन्दोलन यात्रा नै छोडेर आउनु भएको छ, मेची महाकालीको यात्रा छोडेर आउनु भएको छ, रातारात मिटिङ
किन माओवादीहरूले हुलाकी मार्ग यात्रा नै छोडेर आए, अब प्रदर्शन गर्ने भन्दा त्यो खालको मोर्चाबन्दी गर्दैछन्।
होइन देखिएको छ। सुनिजी, द्वन्द्व
सेवा सुविधा खोजेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्न सकिन्छ भनेर भनिरहेछन् माओवादी कार्यकर्ताहरूले।
नजरबन्द राख्यो भने त झन् सजिलो हुन्छ। त्यो नजरबन्द त खोजि नै रहेका छन्, राजा ज्ञानेन्द्रले नजरबन्द राखेको कुरा त खोजिरहेका छन्।
पूर्व राजालाई नजरबन्दमा राख्नुपर्छ भन्दैछन्।
हिजो चाक्सीबारीमा नजरबन्द राख्दाखेरि 46 साल आएको होइन, 62-63 साल आएको नेताहरू धुन्दै गर्दाखेरि त्यो त फाइदा हुन्छ। अब हेर्नु सुनिलजी, अब बिस्तारै बिस्तारै गणतन्त्रमा राजबन्दीहरू हुँदैनन्, राजबन्दी हुँदैनन्।
गणतन्त्रमा राजबन्दीहरू हुँदैनन्।
अब हेर्नुहोस्, यो मुलुकमा राजबन्दीहरू सुरु भयो। अस्ति भर्खरै योगी आदित्यनाथको
फोटो प्रदर्शन गर्ने
फोटो बोकेर हिँड्ने मान्छे अहिले राणाजी अहिले गइसक्नुभयो। अब तिनी बिस्तारै बिस्तारै गणतन्त्रका चाहिँ विस्थापित राजबन्दी हुन सक्छन्। त्यस्तै खालको चरित्र हुन्छ के अब हामीले अपराधीहरू
प्रचण्डको फोटो जलाउनलाई आज पक्राउ गरिएको छ।
अब समात्न थालेका छन्, अब राजबन्दीहरू बढ्छ। आन्दोलन भनेको यसरी सुरु हुन्छ। अब राजबन्दीहरूको सङ्ख्या बढ्छ, राजबन्दीहरू बढेर भोलि जेल भर्ने कार्यक्रमहरू ल्याउन थाल्यो भने के छ? सिकाएको त उहाँहरूले नै हो नि त। घाँस बोकेर रिङ रोड घुमाएको पनि उहाँहरूले हो होइन? ऊ चाहिँ रुखका हाँगा बोकेर हिँडेको नाराको संस्कार पनि त्यसबाट सिकाएको हो। हिजो जसलाई हामीले अमुक चोर देश छोड भनेका छौँ, हिजो त उहाँहरूलाई यही लाग्नु छ नि त। 62-63 सालमा हामीले ज्ञाने चोर देश छोड भनेकोमा अहिले केपी चोर देश छोड भन्न थालेको छौँ नि त। त्यो नारा त अहिलेको नयाँ इन्भेन्सन होइन नि, त्यो यो 62-63 सालको सिकाइबाट आएको हो नि त। हिजो जुन जुन टेक्निक प्रयोग गर्नुभएको छ राजावादीहरूले त्यही त्यही टेक्निक प्रयोग गरेका छन्।
तर फेरि राजावादीहरूको मत सर्वेक्षण गर्दाखेरि राजा सनातन हिन्दू राज्यसहितको राज संस्थाको एजेन्डा बोक्नेहरू राप्रपालाई फेरि जनताले मत हाल्दैनन्।
ज्ञानेन्द्र शाहको जुलुसमा देखा पर्नेले राप्रपालाई मत हाल्दैनन्।
हुनसक्ला त्यो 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 चाहिँ नि सम्भवतः 64 सालकोमा अलिकति होला, पात्रहरूको मुख्यतः पात्रहरूकै अविश्वास हो।
त्यो चाहिँ किन? पात्र विश्वास, पात्र अविश्वास हो। कमल थापादेखि लिङ्गदेनसम्मको अविश्वास,
तर लिङदेनप्रति भोटर्सहरूको अलिकति सफ्ट कर्नर नै छ जस्तो लाग्छ मलाई।
राजेन्द्र लिङ्गदेलप्रति चाहिँ कमल थापा
तर कमल थापाप्रति र ती अरूहरूको प्रति चाहिँ नि निकै नै नकारात्मक छ। र तर अहिले पछिको हेर्नुहुन्छ भने उनीहरूले असङ्गठित तरिकाले जस्तै अस्ति 25 गतेको आन्दोलन गरे, त्यो आन्दोलनले राम्रै सन्देश जान्छ जस्तो लाग्छ। अब आउने आसन्न चुनावमा निकै राम्रै सन्देश जान्छ लाग्छ।
भए तपाईँ यति विश्वस्त हुनुहुन्छ, तर फेरि नागरिक समाज मुलुक प्रतिगमनतर्फ जान खोज्यो, लाने प्रयास हुँदैछ भनेर नागरिक समाजले फेरि विज्ञप्ति निकाल्यो।
हजुर, नागरिक समाज तर कुन कहाँ कहाँ नागरिक समाज र कुन धरीले निकाले भन्ने हुन्छ।
एक थरी नागरिक समाजले, एक थरी
त्यहाँ स्वतन्त्र नागरिक छन् कि कुनै अमुक पार्टीका पक्षधरता बोक्नेहरू चाहिँ छन्, त्यसले फरक पर्छ।
छन् नि, एक थरी।
स्वतन्त्र नागरिकहरू एक त लोकतन्त्रमा अलिकति पाउनै गाह्रो हुन्छ, काहीँ न काहीँ पक्षधरता लिने हुन्छन्, तर देखिने पक्षधरता लिएकाहरूको नागरिक समाजलाई नागरिक समाज भन्नु भएन।
तर नागरिक समाज भन्ने एक थरी मान्छेहरू चिन्तित छन्, उनीहरूको चिन्ता चाहिँ के? अब व्यङ्ग्य गर्नेले र आरोप लगाउनेहरूले गणतन्त्रको नाममा खान पाएकाहरू अब नपाउने हो कि नपाउने हो कि भनेर तर्सिएर आत्तिएर यिनीहरूले निकालेको विज्ञप्ति हो भन्दैछन्।
होइन, गणतन्त्रका नागरिक समाजहरू गणतन्त्र त्यो हुनसक्छ। एउटा उहाँहरूको चाहिँ एउटा अपेक्षा सूचीमा केही केही थियो होला, जिम्मेवारी पाउने आश थियो होला, त्यस्ताहरू स्पोन्सर्ड नागरिक समाजका सदस्यहरू हुन्छ नि, ती मान्छेहरूमा चाहिँ अलिकति डर पैदा भएको हुनसक्ला।
तर समाजमा देखिएका अनुहारहरू नागरिक समाजको रूपमा विज्ञप्ति निकाल्दैछन्।
अनि ठिकै छ त्यो,
ती पात्रहरू मैले नाम उल्लेख गर्न चाहिनँ, ती पात्रहरू।
होइन ठिक छ, त्यसलाई तपाईँले भनेको कुरा मैले पनि बुझेँ। ती नागरिक समाजहरू उहाँहरू आफ्नो छवि आफ्नो कहाँतिर छु र आफ्नो पार्टीको कुन पार्टी दर्ता पक्ष दर्ता लिएको छु भन्ने ढङ्गले नै हेर्नु पर्ला। किनभने गणतान्त्रिक व्यवस्था नागरिक समाजले विरोध गर्दैन। नागरिक समाजको एउटा फिलोसफी पनि के हो भने एउटा मल्टिपार्टी सिस्टममा गणतान्त्रिक व्यवस्थामा सबैभन्दा राम्रो व्यवस्था त यसलाई त हामीले मान्छौँ नि। यहाँभित्रको पात्र खराब भए हामीहरूले विरोध गर्ने भनेको पात्रको हामी विरोध गर्छौँ, सिस्टमको विरोध गर्दैनौँ। यही सिस्टमभित्र इनोभेसन खोज्न सकिन्छ, यसलाई समृद्ध गर्न सकिन्छ भन्ने अहिले पनि विश्वास छ। तर पात्रहरूलाई परिवर्तन गर्न सकिएन।
अझै पनि
जबसम्म यी पुराना पात्रहरूलाई छोड्न सकिँदैन तबसम्म यही पात्रबाट इनोभेसन रचनात्मक कामहरू पाउन सकिँदैन, उपलब्धि लिन सकिँदैन।
यी पात्रहरू गणतन्त्र अब 72को संविधानमा यिनीहरूले समाजवाद उन्मुख भनेर लेखिदिएका छन्। समाजवाद उन्मुख 72को संविधान र गणतन्त्रसँगै जाने पो भनेर चिन्ता व्यक्त गरिरहेका छन् यिनीहरूले।
सुनिलजी, अब यो समाजवादले त्यति धेरै काम गर्छ लाग्दैन। यो वितरणमुखी समाजवादको हामी विरोध गर्छौँ। वितरणमुखी समाजवाद होइन, उत्पादनमुखी समाजवाद चाहियो। उत्पादन गर्ने र त्यसको बजारीकरण गरिदिने काममा हामी विश्वास गर्छौँ। यो वितरण गर्ने समाजवाद चाहिएन हामीलाई,
आयात गरेर खाने समाजवाद हामीलाई चाहिएन, आयातमुखी समाजवाद।
त्यो चाहिएन। त्यस कारण यो समाजवाद भनेर भन्नुभयो भने, उन्मुख भन्नुभयो भने एटलिस्ट हामीहरू जस्ता अलिकति स्वतन्त्र छौँ भनेर बोल्ने मान्छेहरूको लागि हामीलाई एलर्जिक हुन्छ, एलर्जिक हुन्छ। यो वितरणमुखी समाजवाद हामीले खोजेकै होइन।
72को संविधानमा नै हामीले समाजवाद उन्मुख लेखिदिइसकेका छौँ।
त्यो रिराइट गर्नुपर्छ, त्यो रिराइट गर्नुपर्छ।
अब पुगिसक्यो, मुलुकमा समाजवाद आइसक्यो, अब सबै नागरिकहरू समान भइसक्यो भनेर व्याख्या गर्छन्।
अहिलेको संविधान
समानुपातिक, समावेशी, समानुपातिक निर्वाचन प्रणाली, समावेशी के दिएका छैनौँ हामीले? गणतन्त्रमा सबले नागरिकले सबै थोक पाइसकेका छन् भन्छन् गणतन्त्रका नायकहरूले।
सुनिलजी, यो गणतन्त्र भनेको चाहिँ आवधिक निर्वाचन गर्ने, जनप्रतिनिधि बहुमतले जनप्रतिनिधित्व गर्ने, पार्लियामेन्ट चलाउने, होइन, छान्ने, त्यो मात्रै लोकतन्त्र होइन।
आफू अरू कुलका मान्य छान्ने, त्यही भन्छन् यिनीहरू।
लोकतन्त्रले डेलिभरी दिन सक्नुपर्छ, सेवा प्रवाह गर्नुपर्छ, होइन, सुशासन दिनुपर्छ, पारदर्शिता अवलम्बन गर्नुपर्छ, भ्रष्टाचार घटाउनुपर्छ, मानव अधिकारको रक्षा हुनुपर्छ। यस्ता कुराहरू नगर्ने, वितरणमुखी कुरा लिएर आउने, भत्ता बढाउने, सामाजिक सुरक्षा भत्ता बढाएर अझ उमेर घटाउने, घटाएर ल्याउने, जब बेइमानी गर्ने, अनि विशिष्टहरूको चाहिँ आजीवन भत्ताको व्यवस्था गर्नको लागि आफू निवृत्त
कठाउने, सामाजिक सुरक्षा भत्तामा बेइमानी गर्ने, कानुन बनाउने,
हुनुभन्दा अगाडि ल्याउने, त्यो हिजो बाबुरामले पनि प्रयास गरेका थिए, ग्यारेन्टी खोजेका थिए, प्रचण्डले खोलेका थिए, सुशीलले खोजेका थिए, अहिले केपी ओलीले त दोस्रो पटक ल्याउनु भएको, योभन्दा अगाडि पनि ल्याएको हो नि त।
ल्याउने, प्रचण्डले, सुशील कोइरालाले, कति चिन्ता छ यिनीहरूलाई, आफ्नो चिन्ता कति छ यिनीहरूलाई।
कति चिन्ता। त्यो के हो भने आफ्नो पेन्सन पक्का गर्न खोज्या हो, पेन्सन खाने होइन। विशिष्टमा पुगेका, सम्मानित पदमा पुगेकाहरूले छोड्नुपर्छ।
हिजोको सम्मानित पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव राम्रो डाक्टर हो, किन वीर हस्पिटलमा जाँचाउन किन नगएको, जाँच्न किन नगएको, त्यहाँको भोलिन्टियर गर्न किन नगएको?
हो, उहाँले आफ्नो पेसामा चाहिँ बेइमानी गर्दै हुनुहुन्छ।
बेसेमानी हुनुहुन्छ। अहिलेको पूर्व राष्ट्रपति हुनुहुन्छ, महिला राष्ट्रपति हुनुहुन्छ, सम्मानित राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ।
विद्यादेवी भण्डारीले उहाँले केही गर्न सक्नुहुन्थ्यो नि मुलुकको लागि।
कुनै पनि सहकार्य राम्रो खालको चाहिँ एउटा ट्रेनिङ दिन सक्नुहुन्छ होइन, she is a best trainer, राम्रो बोल्नुहुन्छ, तालिम गरेर खान किन नजानेको?
हो,
मन्त्रीहरू छन्, ती मान्छेहरू आफ्नो कलेजमा पढाउने हो कि विद्वता अनुसार? अहिले पनि मैले नामै लिन्छु, डाक्टर रिजाल, मिनेन्द्र रिजाल अहिले पनि पढाउनुहुन्छ, रिसर्च गर्नुहुन्छ।
भन्नुहोस् त। हो, पक्कै पनि।
आफ्नो काम गरेर खानु पर्यो, पेसासहितको राजनीति गर्नु पर्यो। पेसा नलिकन यो फुक्का फाल पेसेवर राजनीति गर्ने होइन, पेसासहितको राजनीति। अबको समाजले खोजेको भनेको पेसासहितको राजनीति खोजेको, पेसेवर राजनीति खोजे होइन।
तर उनीहरूसँग बिचौलिया पेसा छ नि त।
त्यो त त्यो सबैभन्दा डरलाग्दो। यसै गरी त हामी एफएटिएफमा परेको होइन, ग्रे लिस्टमा परेको, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय सूचीमा हामी परेको कारण त यही कारणले हो नि। कुनै पनि नेताले अथवा जनप्रतिनिधिले म चाहिँ 4 पटक प्रधानमन्त्री भएँ, 5 पटक भएँ, 6 पटक भएँ, नगरपालिकाको प्रमुख यति पटक भएँ, सदस्य यति पटक भएँ भन्यो भने त्यो मान्छेलाई मैले यसो हेर्छु, यो मान्छेले कति ठग्यो होला भनेर हेर्छु। 2 पटकभन्दा उसले बढी डेलिभरी गर्न सक्दैन। राजनीति भनेको आजीवन गर्ने होइन, पेसेवर हुने होइन। पेसेवर चोर गुन्डा मात्रै हुन्छ क्या, चोर गुन्डा मात्रै हुन्छ।
पेसामा चोर गुन्डा अपराधी मात्रै हुन्छ, तर राजनीति नै अपराधीकरण छ।
राजनीतिको सेवा हो, राजनीति भनेको सेवा हो,
तर यसले अपराधीकरण गर्दैछन् म राजनीतिलाई।
गर्दैछन्, त्यो पाइँदैन। त्यो राजनीति भनेको सेवा हो। तपाईँ सेवा गर्न सक्नुहुन्न भने त्यो राजनीति गर्नु हुँदैन। तपाईँ 5 म 4 चोटि 5 चोटि 6 चोटि प्रधानमन्त्री, सो what, के पनि फरक पर्दैन। त्यो एलर्जिक हुन्छ मान्छेहरूलाई सबैभन्दा।
यो शासन व्यवस्था नि, यो शासन व्यवस्था प्रणाली नै खराब हो कि?
तपाईँ शासन व्यवस्था प्रणाली अझै पनि खराब होइन, तर संविधानको चाहिँ 50% अपरेसन गर्नुपर्छ, ओभरअल गर्नुपर्छ, 50% ओभरअल गर्नुपर्छ।
तपाईँ संविधान 50% संशोधन गर्नुपर्छ भन्ने पक्षमा
यति साह्रो हामीले चाहिँ त्यो हाइब्रिड संविधान बनायौँ, कतै कुरा श्रीलङ्का के अरे स्विजरल्यान्डबाट ल्याएको छ, कुनै बेलायतबाट ल्याएको छ, कुनै युरोपबाट ल्याएको छ, कुनै भारतबाट ल्याएको छ, युरोप, यस्तो किसिमको हाइब्रिड संविधान काम लाग्दैन।
भारतबाट ल्याएको छ, कोही युरोपबाट ल्याएको छ।
ज्याक अफ अल टाइपको संविधानले काम गर्दैन, छैन।
स्पोन्सर संविधान छ, स्पोन्सर संविधान जस्तो पनि हुँदो रहेछ।
स्पोन्सर संविधान यो काम छैन। यो 50% संविधान गर्नुपर्छ,
सबै कुरा हालिदिएको छ यो संविधानमा, सबै इन्ट्रेस्टवालाहरूको विषयवस्तु समेटिदिएको छ, सबै कुरा खाछन्।
सबै पढेको छ। संवैधानिक आयोग 13वटा हुन्छ, 13-13वटा संवैधानिक आयोग हुन्छ, यस्तो पनि हुन्छ।
अनि त्यस्तो नै हुन्छ मुलुकमा, त्यो पनि भागभन्डामा
अहिले संवैधानिक आयोग जति पनि बनाएको छ, तपाईँ हेर्न जानुभयो भने काम नगरेर साइनबोर्ड राखेर बसिरहेको छन्।
भनिरहेछन् नि।
तपाईँको यहाँ नजिकैको कतिपय संवैधानिक आयोग छन्, यहीँ नजिकै छन्,
तिनवटा आयोग त यही नजिकै छ, म हाम्रै नजिकै छ तिनवटा आयोग, तर तिनीहरूले के काम गरेका छैनन्।
तिनीहरूको कम्पाउन्डमा गएर
काम देऊ भन्छन् उनीहरू, काम दिने सरकारसँग बिजनेस छैन, के दिने?
राजीनामा दिएर हिँड्नुपर्छ। आयोग, संवैधानिक आयोग बन्द गर्नुपर्छ, प्रदेशको सङ्ख्यालाई घटाउनुपर्छ।
बन्द गर्नुपर्छ, प्रदेश खारेज गर्ने कि सङ्ख्या घटाउने?
सुनिलजी, हामी 5वटा 7वटा गर्न सक्दैनौँ, घटाउनुपर्छ।
यस्ता तहको सङ्ख्या पनि
स्थानीय निर्वाचनलाई दलरहित गर्नुपर्छ।
सङ्घीयतै खारेज गर्नुपर्छ भन्छन् जनमत त।
सङ्घीयता खारिज गर्न गाह्रो छ सुनिलजी, अब त्यहाँबाट ब्याक हुनु हुँदैन, हामी फेरि जान्छौँ।
परिपक्व छैन यो।
संविधानलाई हामी संहिताको पूर्ण परीक्षणै हुन पाएको छैन। तपाईँ अहिलेसम्म कानुन दिन पाउनु भएको छैन, प्रहरीको कानुन दिन सकेको छैन, शिक्षाको कानुन दिन सकेको छैन, कर्मचारीको छैन, अनि त्यत्तिकै संहिता फेल भयो भन्न पाइँदैन।
कर्मचारी समायोजन भएको छैन, प्रहरी समायोजन भएको छैन। अब यत्तिकै प्रहरी समायोजन भयो भने हामी मान्दैनौँ भनेर प्रहरीले सार्वजनिक रूपमा भनिसकेका छन्। यत्तिकै प्रहरी समायोजन हुन सक्दैन भनिरहेछन्।
त्यो होला,
कर्मचारीहरू अब यत्तिकै कर्मचारी समायोजन हुन सक्दैन भनिरहेछन्।
तपाईँ कानुन नदिने संहिता फेल भयो
शिक्षा ऐन सीमित मान्छेको पहुँचमा छ, उनीहरू अनुकूल शिक्षा ऐन बन्यो भनिरहेछन् यति मान्छेहरू।
एकदमै। सुनिलजी, एकातिर चाहिँ सबभन्दा पहिले त यो निजामती कर्मचारीको ट्रेड युनियन खारिज नगरिकन कुनै पनि राजनीतिज्ञले काम लिन सक्दैन। ट्रेड युनियन खारिज गर्नुपर्छ।
निजामती कर्मचारीको ट्रेड युनियन, दलगत ट्रेड युनियन छ, त्यो चाहिँ खाली गर्नुपर्छ, खारेज गर्नुपर्छ, नत्र
कार्यको जुन यो दलगत ट्रेड युनियन जुन छ खारिज गर्नुपर्छ। यहीँ तपाईँको सिंहदरबारको दक्षिणी गेट अगाडि नै एउटा कर्मचारीको सङ्गठन छ, त्यस्ता सङ्गठन ताल लाउनुपर्छ।
छ।
त्यसले नगलाइकन न त सचिवले काम गर्न सक्छ, न डिजीले काम गर्न सक्छ, न मन्त्रीले काम लिन सक्छ। यी सबै राजस्वका तरमारा नेताहरू हुन्, राजस्वका तरमारा हुन्, तरमारा कर्मचारी नेताहरू हुन्, नेता हुन्।
यी सबै राजस्वका तरमारा नेताहरू हुन्, कर्मचारी हुन्।
5000
यिनीहरूलाई दण्ड जरिवाना गर्नुपर्छ।
कर्मचारीले यिनीहरूको दोकान बन्द गर्नुपर्छ, यिनीहरूको दोकान बन्द गर्नुपर्छ। र यिनीहरू 5000 कर्मचारी त राजस्वको तलब खाएर काम नगरिकन देश दौडाएर हिँड्छन् र आफ्नो पार्टीको झन्डा बोकेर हिँड्छन्, नेताको झन्डा बोकेर हिँड्छन्। कुनै पनि कर्मचारी,
यिनीहरूले मन्त्री परिवर्तन गरिदिन्छन्, यिनीहरूले सचिव, डिजी सब परिवर्तन गरिदिन सक्छन् यिनीहरूले।
मन्त्री, डिजी आफ्नो अनुकूल हजुर बन्द गर्नुपर्छ। यो जबसम्म यो काम गर्न यिनीहरूलाई बन्द गर्दैन, कर्मचारीले काम गर्न सक्दैन, नेताहरूले काम, सचिवले काम गर्न सक्दैन।
अनि
एउटा सचिवले कोठामा गएर यो चाहिँ कुनै बेला माधव नेपालले भन्नुहुन्थ्यो, गृहमन्त्री भएको बेला खसु आतङ्कले कामै गर्न दिएर भन्नुहुन्थ्यो। अहिले पनि यो खसु आतङ्क भनेको खरदार सुब्बाले गरेको आन्दोलन अहिले पनि कामै गर्न दिँदैनन्, खबरदार भन्छन्, काम गर्न दिँदैनन्।
तपाईँ त्यसो भन्नुहुन्छ अहिले
सिंहदरबारभित्र सरकारी ड्रेस लाएर आन्दोलन गर्न पाइन्छ?
गरिरहेछ नि त।
कसरी काम हुन्छ? तपाईँको नजिकै छैन सिंहदरबार यहाँबाट, त्यही पारिपट्टि छ नि त।
गरिरहेछ।
त्यहाँ सिस्टम सुधार गर्न धेरै छ, किनभने हाम्रो नेताहरूको ध्यान त्यतातिर जाँदै गएन, कहीँ पनि हट्नै सक्नुहुन्न।
तपाईँलाई संवैधानिक आयो
तपाईँ उसको काठमाडौँ युनिभर्सिटीको नाङ्गो नाच के हो, यतिका दिनसम्म भइसक्यो, अहिलेसम्म पनि भिसी छान्न सक्दैन।
हेर्नुहोस् त,
त्रिभुवन युनिभर्सिटीको हालत त्यही नै छ।
त्यही छ।
हामीहरू हिजो पञ्चायतमा यतिवटा युनिभर्सिटी थियो, आज 19वटा युनिभर्सिटी पुग्यो भनेर दम्ब गर्छौँ। युनिभर्सिटीको हालत के छ? विद्यार्थीभन्दा शिक्षकको सङ्ख्या बढी छ, होइन?
सार्वजनिक संस्थानहरूको हालत के छ?
सार्वजनिक संस्थाहरू हालत के छ? सार्वजनिक संस्थाहरू बन्द गर्नुपर्छ।
अब सुन्नुहोस्, राष्ट्र बैङ्कदेखि लिएर राष्ट्र बैङ्क, वाणिज्य बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क लगायतका खास खास संस्थाहरूमा करोडौँको चलखेल सुन्नुभएको छ नि।
शून्य छ, त्यो सदाबहार छ।
प्रहरीको आइजिपीमा प्रहरीको आइजिपी को भनेर फेरि चहल पहल सुरु भइसकेको छ।
फेरि अब अहिले फेरि सुरु भएको छ,
राष्ट्र बैङ्कको गभर्नर राम, यो अब राष्ट्र बैङ्कको गभर्नर को, महाप्रसाद अधिकारी पछाडि कसलाई ल्याउने भनेर यहाँ दलगत रूपमा यति र उति भनेर चर्चा सुरु भइसकेको छ।
मोलमलाई सुरु भइसकेको छ, अलि अगाडिदेखि नै हो, अलि अगाडिदेखि नै मोलमलाई सुरु भइसकेको छ।
अनि हो
र स्वच्छ मान्छे, काम गर्ने खालको मान्छेले त हामी ल्याउनै चाहँदैनौँ, जसको चाहिँ बोका छाने झैँ छान्छौँ हामी, चाहिँ सेटिङमा चल्छ।
मुलुक त पुरै सेटिङमा छ, पुरै सेटिङमा छ मुलुक त।
यसलाई चाहिँ थैली योग्यता भन्ने गरेको छु मैले। यो थैली योग्यता भएकाहरू पुग्छन्, यस्ता मान्छेहरू मात्रै पदमा पुग्छन्।
थैली योग्यता
त्यो प्रवृत्ति अहिले पनि छ। त्यो हिजो कसैले पनि चिर्न सक्नु भएन।
अनि मुलुक बन्छ।
यो मुलुकमा अहिलेसम्म प्रधानमन्त्री भएर अलिकति आफै सकुशल फर्केका भनेको तीनजना मान्छेले लिन सकिन्छ। एउटा कृष्णप्रसाद भट्टराई, अर्को मनमोहन अधिकारी र सुशील कोइरालादेखि बाहेक कुनै पनि प्रधानमन्त्री भएर सकुशल फर्केको उदाहरण मसँग छैन।
अनि
उहाँहरू केही न केही काण्डहरूको माला लगाएर फर्किनुहुन्छ प्रधानमन्त्री रिटायर हुँदाखेरि। फोटो चाहिँ त्यो सिंहदरबारमा टाँगिने गरेको छ, त्यो भित्तैभरि देख्नुहुन्छ। अनि गोराहरूले पनि विदेशीहरू आएर हेऱ्यो भने यत्रो प्रधानमन्त्री भएको मुलुक हेर्नुहुन्छ र गन्यो भने अहिले पनि करिब एक दर्जन प्रधानमन्त्री जिउँदैछन् त।
छन्,
अनि तिनीहरूलाई सेक्युरिटी कति दिने, तलब भत्ता कति दिने, घरभाडा कति दिने हो, स्वास्थ्य उपचार कति दिने हो, अझै पुगेको छैन।
अझै पुगेको छैन भनिरहेछन्।
थप्न चाहेर त्यो ग्यारेन्टी गर्नको लागि ऐनै ल्याउँदै हुनुहुन्छ,
फेरि मिलेर खानेमा त तै चुप मै चुप रहेछन् यिनीहरू,
चुपचाप छन्। त्यो संसदीय विकास कोषका नाममा पैसा खाने कुरामा कसरी उनीहरू भएको छ? तपाईँ हामी सबैले विरोध गरे हुनाले अलिकति केही काम अहिलेसम्म रोक्ने काम भएको छ, तर त्यसको अन्त्य त हुन सकेको छैन।
कोही बोल्दैन। प्रचण्ड पछिल्लो समय प्रचण्ड भ्रष्टाचार विरुद्धको म नायकी हो, मेरो पालामा फाइल खुल्न सुरु गर्यो भन्ने प्रचण्ड अहिले यो विशिष्टलाई दिने सेवा सुविधामा बोल्दैन।
सुन्नु यसो अनुरोध गरौँ, यो नै व्यङ्ग्य हो क्या। प्रधानमन्त्रीले फाइल खोल्ने होइन, फाइल खोल्ने भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो, स्वस्फूर्त रूपमा सिआइबीले फाइल खोल्ने हो, मनी लाउन्ड्रिङ डिपार्टमेन्टले खोल्ने हो, जुन जुन ओभरसाइट एजेन्सी छ नि फाइल खोल्ने त्यो संस्थाहरूले स्वस्फूर्त रूपमा प्रधानमन्त्रीले भनेर, गृहमन्त्रीले भनेर, अर्थमन्त्रीले भनेर अपराधको फाइल खोल्ने होइन।
सिस्टमले हो।
तत्त निकायहरूले आवश्यकता पर्यो भने फाइल खोल्ने हो। प्रधानमन्त्रीले फाइल खोल्ने भनेर डङ्का पिटाउने हो, गृहमन्त्रीले म फाइल खोल्छु भनेर धम्क्याउने हो। त्यो त तत्त निकायहरू जुन जुन छ नि, हामीले जिम्मा संवैधानिक निकाय बनाएका छौँ, कार्यकारी निकाय बनाएका छौँ, अनुसन्धान गर्ने निकाय बनाएका छौँ, त्यो निकायका प्रहरी छन्, अनुसन्धान अधिकृतहरू छन्, प्रमुख आयुक्तहरू छन्, आयुक्त छन्, उनीहरूले स्वतन्त्र रूपमा खोल्ने हो। प्रधानमन्त्रीले म फाइल खोल्छु भनेर धम्क्याउने होइन, गृहमन्त्रीले फाइल खोल्छु भनेर धम्क्याउने होइन, त्यो कामै होइन।
धम्काइरहेछन्।
किन यसरी चाहिँ आफ्नो लिमिटेसन किन नबुझ्या, आफ्नो कार्यविवरण किन नबुझ्या? आफ्नो कार्य विवरण नबुझेको मान्छे मन्त्री हुने, प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, अर्थमन्त्री त्यस्तो हुन्छ र?
अहिले यिनीहरूले फेरि कुलमान घिसिङलाई धम्काइरहेछन्, सुनिरहनु भएको छ नि।
मलाई हास्यास्पद लाग्छ, हास्यास्पद लाग्छ।
किन?
उहाँले 0 नम्बर दिनुभयो होइन,
ऊर्जा मन्त्री दीपक खड्काले
जबकि प्रधानमन्त्री फेल हुनुभएको छ, उहाँको रेटिङ स्केलमा प्रधानमन्त्री फेल हुनुभएको छ, मन्त्रीहरू फेल भएका छन्,
कार्य सम्पादन मूल्याङ्कन सूचीमा प्रधानमन्त्री फेल, भौतिक मन्त्री त पुरै फेल, अरू थुप्रै मन्त्री सबै फेल, थोरै पास छन्।
फेल, अनि त्यस्ता मन्त्रीले नम्बर दिने फेल, त्यो हास्यास्पद हो, बेकारको कुरा हो।
अब यही लडमा यिनीहरूले कुलमान घिसिङलाई पनि फेल गराएछन्, जिरो दिएछन्,
उहाँहरू लाज लाग्दैन? अनि लाज लाग्दैन, लाज लाग्दैन उहाँहरूलाई?
मान्छे हाँसिरहेछन्।
अब ऊर्जा मन्त्री गएर विद्युत प्राधिकरणको तेस्रो तलामा दोस्रो तलामा गएर अफिस राखेर कुलमानको हुर्मत लिन खोज्नुहुन्छ। यो के गरे यो नौटङ्की? यदि एउटा अलिकति इन्टिग्रिटी भएको प्रधानमन्त्री हो भने then and there ऊर्जा मन्त्रीलाई पदबाट बाहिर पठाउनुपर्छ। एउटा आफू अन्तर्गतको कर्मचारीबाट काम लिन नसक्ने पनि मन्त्री हुन्छ। अनि व्यङ्ग्य
विद्युत प्राधिकरणको एमडीले ट्रक लाइन र डेडिकेट लाइनको पैसा उठाउन खोज्यो भनेर बालवाला मन्त्री कुलमानको छेउमा पुगिरहेछन् अफिस राख्न। ल हेर्नुहोस् त कस्तो लज्जास्पद।
लाज हुनु पर्दैन।
अनि
यसमा कुलमानसँगको केसमा नि जुन घटना घटिरहेको छ बाहिर हामीले हेरिरहेका छौँ, यसमा ऊर्जा मन्त्रीले कि त प्रधानमन्त्रीले स्याक गर्नुपर्छ कि उहाँले राजीनामा दिएर जानुपर्छ। यसरी राज्यको पद माथिको व्यङ्ग्य गर्न पाइँदैन।
अब सोही पार्टीका सोही मन्त्रालयका राज्य मन्त्री फेरि कान्छाराम तामाङ के भन्छन्, कुलमानलाई अझै 5 वर्ष थप्नुपर्छ भनेर उनी त्यसो भनिरहेछ। पार्टी एउटै, मन्त्रालय एउटै, अचम्म यहाँ छ क्या, के हो के हो के हो के हो।
सुनिलजी, यो चाहिँ के हो नि, हरेक मन्त्रालयमा यो मन्त्री र ऊ चाहिँ राज्य मन्त्री राखिदिने भने झगडा यस्तै हुन्छ। त्यो जुनसुकै मन्त्रालय यो राज्य मन्त्री राखेर त्यो पद खुवाउने नै होइन।
तर पोल खोलाखोल चाहिँ हुने रहेछ।
पोल खोलाखोल चाहिँ पोल खोलाखोल हुन्छ, त्यो स्वार्थ अनुकूल हो, त्यो आफ्नो आफ्नो स्वार्थ अनुकूल हो।
तपाईँ हामीलाई हेर्न र मजा आउँदछ, हेर्न र सुन्न चाहिँ।
उहाँहरू दुईटै ठेकेदार हो, दुईटै ठेकेदार भए पनि उहाँहरूको कता कता के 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 मिल्दैन।
दुइटै व्यापारी हो।
तर यसमा चाहिँ राज्यमन्त्री कान्छाराम तामाङले ठिकै पनि गरिराख्नु भएको छ। कुलमान एउटै जिल्लाको भएको हुनाले पनि उहाँको मोरल नैतिकता पनि हो, गर्नै पर्थ्यो, नभए फेरि अर्को चुनाव कान्छारामले चुनाव हार्नुहुन्छ नि त।
रामेछापकै हो कुलमान पनि।
किनभने कुलमानले त अहिले व्यक्तिगत हैसियत यति निर्माण गरिसके, भोलि कुलमान कुनै पनि हैसियतमा यदि जनतामा आह्वान गरेर गयो भने उनी राम्रै भन्छ, पार्टी बनेर आउन सक्छन्।
पार्टी बनेर आउन सक्छन्।
अहिले केही केही मान्छेहरू छन् सुनिलजी, उनीहरू एक ठाउँमा आइदिए भनेदेखि एउटा जनमत निर्माण एउटा त्यहीँ जान्छ, जनमतको डोकै त्यतातिर जान्छ।
ल भन्नुहोस् त। तर खास ती पात्रहरूले आँट गर्न सकिरहेको छैनन्। नागरिक चाहिँ आँट गर भनिरहेछ, नागरिक चाहिँ आम नागरिक आँट गर भनिरहेछन्, तर उनीहरूले आँट गर्न सकिरहेको छैनन्।
ऐन मौकामा आउन सक्छन्,
किन?
समय आए पनि गर्लान्। अहिले त निर्वाचन पनि सुरु भएको, निर्वाचन वर्ष पनि सुरु भएको छैन नि त। त्यस कारण यो बिचमा अलिकति वातावरण पनि हेरिरहेका छन्,
र मिसन 84 भनेर एक थरी मान्छे सडकमा झरिरहेछन्।
झरिरहेछन्। तर उनीहरूले एउटा नेतृत्व गर्ने पात्र खोजिरहेका छन्, एक्सेप्टेबल पात्र खोजिरहेका छन्। एक्सेप्टेबल केही पात्रहरू यही समाजमा छन्, ती एक्सेप्टेबल पात्रहरू, सर्वस्वीकार्य पात्रहरू निस्किन सक्छन्। अहिले महावीर पुन बाहिर निस्कियो भने, कुलमान बाहिर निस्क्यो भने, डाक्टर सुन्दुक रोहित बाहिर निस्क्यो भने, बालेन्द्र बाहिर निस्क्यो भने, हेममाल जस्ता मान्छेहरू बाहिर निस्क्यो भने के हुन्छ?
शाह। तर नागरिक चाहिँ निस्किनुपर्छ, निस्के हुन्थ्यो, निस्किदेऊ भनिरहेछन्, कुरा छन्, के भइहाल्छ कि, बनिहाल्छ कि मुलुक।
कुरिरहेका छन्, नागरिकहरूको आह्वान छ, यति राम्रो, यति त्यो एउटा पात्र खोजिरहेका छन्। एउटा पात्र खोज्नु, जनताले खोजिराख्नु त्यति जरुरी चाहिँ होइन, तर यो संस्थापन पक्षबाट राम्रो काम नभइरहेको हुनाले विकल्प खोजेको, नत्र पात्र खोज्नु नपरोस् न। त्यसकारण सम्भवतः अब पार्टीहरू अहिले यति यसरी बदनाम भइसक्यो कि अब पार्टीले छानेको राष्ट्रपति, पार्टीले छानेको प्रधानमन्त्री, पार्टीले छानेको मन्त्री अब मन पराउँदैन मान्छेले।
यो के खराब हो?
कम्तीमा पनि
के चाहियो हामीलाई यो मुलुक बन्नको लागि, यो निराशा चिर्नको लागि, आम मानिसको अपेक्षाको लागि के व्यवस्था चाहियो अब हामीलाई?
यो चाहिँ कल ब्याक गर्न पाउनु पर्यो।
कस्तो व्यवस्था?
यो चाहिँ यदि आफ्नो प्रतिनिधिले काम गर्न सकेन भने त्यसलाई फिर्ता बोलाउने व्यवस्था गर्नु पर्यो। र प्रधानमन्त्रीको छनौट अथवा प्रदेश मन्त्रीको, मुख्यमन्त्रीको छनौट जनताले प्रत्यक्ष भोट हाल्न पाउनु पर्यो।
भनेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री या मुख्यमन्त्री,
प्रत्यक्ष निर्वाचित कार्यप्रहरी कार्यकारी राष्ट्रपतिको चाहिँ अझै पनि म कार्यकारी राष्ट्रपति छनौट गर्नुपर्छ भन्नेमा चाहिँ म छैन।
कार्यकारी प्रधानमन्त्री, कार्यकारी मुख्यमन्त्री,
कार्यकारी प्रधानमन्त्री, मुख्यमन्त्री दुईटा चाहिँ कार्यकारी हुनै पर्यो।
मन्त्री, कस्ता मन्त्री, कस्ता मन्त्री फेरि त्यसमा
अब त्यसमा चाहिँ हाई इन्टिग्रिटी भएका, त्यसमा स्वतन्त्र पनि आउन सक्छ, स्वतन्त्र व्यक्तिहरू पनि आउन सक्छ।
सांसदै मन्त्री भएपछि
र सांसदहरूबाट मन्त्री हुने परिपाटी बन्द गर्नु पर्यो। सांसदहरू योग्यता मान्छे, इन्टिग्रिटी मान्छे, अनुसन्धान भएका नीति बनाउने मान्छेहरू छन् नि, त्यस्ता मान्छेहरू पुग्नु पर्यो। यो चार पासेहरू अब मन्त्री हुनका लागि नेतृत्वमा जाने होइन,
ठ्याक्कै अन्त्यमा छु, तपाईँले उल्लेख गरेका पात्रहरू अब नेतृत्वको लागि तयार हुनु पर्यो।
न तयार हुनु पर्यो। जनताले आह्वान गर्छन्, नभए उनीहरू च्यालेन्ज गर्छन्।
यति भयो भने तपाईँ हाम्रो पालामा यो मुलुक बन्छ, नत्र बन्दैन।
त्यो पक्का छ।
समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सुनिलजी। हस्।
आज हामीले विशेष गरी अहिलेका समसामयिक विषयवस्तु आम मानिसको चासोमा केन्द्रित सवालमा छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अधिकारकर्मी उपभोक्ताकर्मी केदार खड्का। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।